नमस्ते, म यामबहादुर थापा मगर। अहिले म कपिलवस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 2 राजपुरमा छु र म यहाँ एउटा सानो भिडियो बनाउँदैछु। अहिले मैले सत्यवती गाउँपालिका वडा नम्बर 3 लाचेन जन्मघर भई चेहेमी चन्दनी साइली भनेर जस्तो लालबहादुर तरामु मगरसँग विवाहित हुनुभएको र उहाँको दुई छोरा एक छोरी मध्ये जेठो छोरा बुहारी मधेस बाणगङ्गा नगरपालिका उपटामा बस्नुहुन्छ। उहाँसँग बस्दै आउनुभएको छ। उहाँ अहिले उहाँ हाम्रो घरमा राजपुरमा आउनुभएको छ। त्यसै बेलामा मैले छोटो कुराकानी गरेको छु। उहाँको नाम श्री कलिमती सिंजाली तरामुमगर।
के गर्दै हो?
उहाँसँग कुरा गर्दैछु।
चामल केलाउन लागेको किरा नि यहाँ किरा।
ए, यत्रो चामल केलाउनु लागेको?
किराहरू
सिलिसा लाएर रहेछ के हो?
कतिको किरा
ए,
यहाँ उयो लागेको क्या। यहाँ पिठो राखिदिएको त्यो राम्रो हुन्छ, ठुल्केटा खान हुन्छ। यो बाल्टीमा राख्ने हो, हेर त। हो त माथिको ठेला हो।
मकैको पिठो
औ मकैको पिठो
हुन्छ होला नि। यो ठेला हो यो।
आँटोभित्र लगाएको
आँटो त आमा भित्र लानुभयो।
त्यो ठेला हो त्यो त।
ए, हुन्छ नि, राम्रो हुन्छ नि।
किरा थियो कति थियो, फालिदिएको त बाहिर लगेर।
ए,
किरा मसिनो कि सबै यो सास खोक्रा एक ठाउँ राख्ने नि यो सबै चिलस यहाँ।
लथालिङ्ग छ
यिनीहरू सबै मिलाएर राख्ने त जति हुन्थ्यो बोरान के अब गर्ने मान्छे छैनन्।
अब सबै।
अब अहिले त अब त आएछ त, अब त अहिले त गर्नु परेन नि।
होइन, दुःख भयो नि त, बा आमाले दुःख भयो। अब हामी नि आफ्नो काममा गर्न पर्यो।
होइन त हजुर, त्यहीहरू त काम गरे हो नि, अब त्यही भएर आउनु नपाएको तिमीहरू त।
अब समय एकैछिन हिँड्यो भने नि ग्राहकहरू छुट्छन् होइन, ग्राहक छुट्यो भने पनि अब
तिमीहरू कहिले कता जानुपर्छ, कहिले कता जानुपर्छ। घर फेरि बुहारी पनि काममा, छोरी पनि काममा,
सबै काममा हो, आफ्नो काममा लाहन्।
सबै आफ्नो आफ्नो काममा गर्ने, काम गर्नु पऱ्यो, खानु पऱ्यो।
अनि म पनि
यसमा अफिसमा हो छोरी।
छोरी अफिसमा गर्छ।
हो न, पेन्सन पाएको छ अन्त
पेन्सन त पाक्छ कि पाक्दैन कुन्नी, खै थाहै हो के अरे।
पाएको पनि होला पनि, थाहै गरेको।
हुन त अब साँच्चै त्यो सम्बन्धी त मलाई थाहा छैन।
पाउँछ कति त पेन्सन पाएन त।
सरकारी चाहिँ होइन, अर्ध सरकारी हो, अर्ध सरकारी हो।
ए हो र, ए हो र।
सरकारी भए पाउँछ के अरे, उसको बचतहरू हुन्छ, के के कट्टी गर्छ होला, त्यो पाउँछ होला, एकमुष्ट पाउँछ होला।
त्यो ला भान्जा नि,
भान्जा त लाउरे हुनुभयो नि त।
भान्जा त लाहुरे हो।
लाउरे
हो कता अरे त्यो नेपाली भयो, नेपाली ए हो र।
इन्डिया आर्मी हो, इन्डिया आर्मी हो। छुट्टी आउनुभएको छ अहिले, छुट्टी आउनुभएको छ।
ए कति त पारेछ पहिला मान्छे छोरीलाई लाहुरे कि कति त पारेछ यसले फेरि
होइन, त्यो लेखेको होला नि, आफैले उ गरेको,
लेखेको, आफैले लेखेको होइन,
आफैले, हामीलाई थाहा थिएन।
थाहा थिएन।
थाहा थिएन, उनीहरूको कुरा गर्दो रहेछन्।
हो र।
त्यही पछिबाट त्यही जागिर गर्ने बेला
फेरि कति दमतारी मिलेको फेरि दुइटै उता उतै अनि ए कति माया गर्ने कि कति कराउने नै कि कसैको त कराउँदैन।
त्यसो गराउनुहुन्न, अनुशासित हुनुहुन्छ।
कति दमता मिलेको कि दुइटा पनि कस्तो हँसिलो मान्छे पनि दुइटै यहाँ।
अब
ठिकै छन्।
नातिनी पनि भइसक्यो अब।
नातिनी भयो, 25 महिनामा, 25 महिनाको भयो। अब
कान्छाको बिहा भयो।
कान्छाको नि बिहा भयो।
त्यही हो सुकिरी आउने भनेको
भयो।
बुहारी बुहारी
हँ? सुत्केरी, अब गर्भवती छन्, यही वैशाखमा हुन्छ कि?
हो र होइन होला यो महिना त।
खै अब कहिले हुन्छ अब? अब यही महिना हुन्छ कि भन्छ के अरे?
हो र बिहा भएको वर्ष चाहिँ भएछ।
पोहोर साल जेठमा हो के अरे?
केमा बिहा भएको?
पोहोर साल जेठमा हो के अरे?
ए हो र
अब जेठमा एक वर्ष हुन्छ।
त्यति बेला म घर थिएँ,
पाहाड हुनुहुन्थ्यो?
पार घर,
ए
म यहाँ थिइनँ।
ए
अनि कुमरा गएको कि गारेको बाजे मरा कि बाजे
ए गारे घर बित्नुभएको थियो कि होइन?
ती बित्दाखेरि गएको, धेरै दिन बसेको कि त्यहाँ फेरि हाम्रो घरै बुहारी बिमारी भयो गएर 3-4 महिना बसेर आएको।
अँ ए
त्यति बेला तिनीहरू पनि कता कता अरे माथि बिहा खान गएर झरेछ अरे डाँडा।
कसको बिहा खान गएको थियौँ?
बिहा खान गएको त्योहरू दुई भाइ हो के हो, दुई भाइ झरेछ त्यो दुई भाइ
डाँडा घरमा?
बिहा खान गएको के उता माथि के भन्छ नानी लुम्पी हो क्या, बिहा खानु कि केमा गएको कि यो माथि।
बिहा खान होइन होला, निनी बित्दा होला, निनी बित्दा होला, कुराको निनी बित्दा होला।
ए अँ अँ अँ
बिहा खान होइन, कुराको निनी बित्दाखेरि, ठुलो निनी बित्दाखेरि।
ए अँ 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 त्यसो त्यो दुई भाइ झरेछ है,
अँ अँ
दुई भाइ झऱ्यो, त्योहरू बसिन त्योहरू आयो खरखर चाहिँ मैले नास्ता बनाउनु पर्यो दाइ भनेको थियो कि गएन नखाएर त्यतिकै भन्नु चाहिँ
अँ अँ
चिया पनि नखाएर झरेको त
अब सुगर छ, चिया पनि खासै नखाने के अरे अब गर्मीमा।
त्यो पानी खाएर गयो, गरम भएर खानु मन।
अँ
त आज जाने हो,
म आज
आज बस्यो भने चाहिँ
बस्न सक्छु, म
हो र
बस्छु, आज जान्न होला,
बसेर चाहिँ आज
आज शनिबार हो, बस्छु एकछिन बस्छु, आज बस्छु, भोलितिर जानु पर्ला।
त्यही गयो भने चाहिँ भोलि गयो पनि हुन्छ।
भोलितिर जानु पर्ला।
अब आउने कहिले
अब भोलि, आज कति गते हो र? ए हिजो 18, आज 19।
खै खै म बिर्सेँ, त्यत्रो गइसक्यो र।
अनि त हिजो बुद्ध पूर्णिमा 18 गते।
हिजो शुक्रबार, हिजो पूर्णिमा,
अँ अँ
हिजो शनिबार है त र
आज शनिबार, हिजो शुक्रबार।
हिजो शुक्रबार है त। बिहिबार ए शुक्रबार ए बिहिबार चाहिँ मान्थेँ म त हिजो होइन र?
शुक्रबार, हिजो शुक्रबार, आज शनिबार हो, भोलि आइतबार।
हो र आज शनिबार हो त। ए
उता घर को को छन् र?
कता
पहाड घर
बुहारी मात्रै छ कान्छी।
कान्छी बुहारी मात्रै? ए
कान्छी बुहारी मात्रै छ, भैँसी छ एउटा,
अँ
अनि बाख्रा छ, बाख्रा
नानीहरू? नानीहरू ए छोरा हिजो आएको हो कि छोरा?
छोरा
ए कतिवटा छोराछोरी?
दुईवटा छोरा,
ए यिनी ठुलो चाहिने हो?
कान्छाको दुई भाइ छोरा छ, जेठोको त्यो सेतेको छोरा त त्यो गीताको नानी त्यही एउटा छोरी मात्रै।
अँ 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 गीताको त्यही एउटा न भयो, त्यहाँबाट त्यो गीता जेठोको। ए कान्छाको दुईटा।
कान्छाको गिदुवाबाट ल्याएको सोसेको छोरी।
ए गिदुवाबाट हो?
गिदुवाबाट।
ए कान्छा कता अरे? इन्डिया? कान्छा इन्डिया कता अरे?
कान्छा इन्डिया छ अहिले।
ए इन्डियामा जागिर गर्नुहुन्छ?
अनि बनारस छ।
ए बनारसमा हो? ए
कमाइसक्यो रक्सी खाएर उडाउँछ।
कमाउनु आयो होला नि। टाठो रहेछन् के रे छोरा? पढ्नुमा टाठो रहेछन् यिनी जेठो चाहिँ नि।
यो हिजो आएको थियो नि, त्यो अहिले 10 पास ए उ गरेको 10को परीक्षा दिएर उ गरेर आएको क्या, रिजल्ट निस्केको छैन अरे, त्यही भएर बसेको।
अँ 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 अब रिजल्ट निस्कने बेला के नाम हो यिनको?
यो
अँ के हो नाम?
अरू त्यो हिजो आउनेको नाम केला ए सिरजित।
अँ होइन, के हो भनेको, के नाम हो त्यो मैले सोधिनँ कि हिजो मैले। हँ?
सिरजित।
सिर्जित। ए कति साले हो र जेठो छोरा तपाईँको?
25 साले।
ए यो गीताको बुढा जेठो 25 साले।
सेते 25 साले हो।
कान्छा?
कान्छा कोनि कति वर्ष पुगेको नि त्यो त मैले बिर्सेँ त्यसलाई त।
दुईवटा छोरा मात्रै हो?
दुई भाइ छोरा एउटा छोरी।
छोरी होइन? छोरी कता हुनुहुन्छ त छोरी?
छोरी छोरी उहिले कोटाकोट बिहा भयो।
अँ ए कोटाकोट बिहा छ, बिहा भएको?
कोटाकोट गएको, त्यसको कोटाकोट बिहा भएको, बिहा भयो, एउटा छोरा छ।
अँ ए कान्छी हो छोरी?
कान्छीको छोरी छैन, त्यही दुई भाइ छोरा मात्रै छ।
दुईवटा छोरी कि एउटा छोरी?
होइन।
होइन, तपाईँको छोरी एउटा कि दुईवटा?
ए दुई भाइ छोरा एउटा छोरी मात्रै।
एउटा छोरी। ए दुईवटा छोरा खान् नानीको छोरीको हो?
पाउनु त छवटा जम्मा पाएको, छवटा पाएको जम्मा दुई भाइ छोरा एउटा छोरा ए छोरी।
ए ए तपाईँले? ए
पाउनु 3 भाइ छोरा 3 बहिनी छोरी थिए।
ए बितेको, ठुल्ठुला भएर बितेको कि सानैमा?
सबै बितेको त्यो कोही 5 वर्ष मरेको, कोही कुना मरेको, कोही जन्मँदाखेरि अस्पताल ल बुढो उता गएको, इन्डियातिर गएको नभएर।
ए अँ
तर त्यो सोरेनी बस्ने मान्छेले बसेको त्यो यहीँ हुन्छ भनेर घरै हुन्छ भनेर उ गरेर आधा घन्टा टाउको नआएर तान्दाखेरि पासो लाएर मरेको नानी छोरी।
ए सोधिनेहरूले नजानेर अब उहिले अब
सेतेमाथिको छोरी। तर सेतेमुनिको भाइ फेरि त्यही हिजो आएको थिएँ त्यसको बाबा।
अँ अँ
त्यो मुनिको फेरि छोरी मरेको थियो।
अँ अँ
छोरी कुना त्यो त कुना मरेको त्यो त
ए
जन्मेको 2-3 दिनमा मरेको त्यो
अँ अँ
छोरा चाहिँ नि एउटा छोरा घर मरेको, एउटा छोरी एउटा इन्डिया।
ए इन्डिया कति बस्नुभयो त हजुर?
5-6 वर्ष बसेको।
ए 5-6 वर्ष बस्नुभयो। कुन ठाउँमा बस्नुभयो त?
इलाहाबाद।
हँ?
इलाहाबाद।
ए इलाहाबादमा। ए लाहोर पनि बसेको छ त्यसो भए। ए तपाईँको कति कति सालमा बिहा भयो त?
मेरो बिहामा त 14 15मा 15 वर्ष थियो क्या।
तपाईँ 15 वर्ष हुँदा? ए
15 लाएर 16मा थियो क्या।
ए सानैमा आइज, सानैमा आइज।
हजुर, सानैमा थियो नि।
तपाईँहरू कति बहिनी हो खास? कति भाइ कति बहिनी हो तपाईँहरू?
हामीहरू त माइतको त हामी 4 भाइ दाईहरू, 2 बहिनी छोरी।
अँ अँ माइतको। अँ तपाईँ कान्छी?
म कान्छी, जेठी चाहिने उहाँ त्यही लेखा गएको बल्ल।
जेठी? ए बलधाङ गएछन्।
बल्ल त्यो उता के भन्छ अरे, किलिप चिन्यो?
बलधाङ किल्ली चिन्छु।
किलिप माथि,
अँ कोसँग?
किलिप थापा घर माथि।
ए थापा, माथि थापा, किल्लीको थापासँग। ए
थापासँग गएको त्यो पनि।
ए ए ए अँ अँ त्यहाँ नि छन् होला नानीहरू सस्तै दिदीको।
हो, त्यसको पनि दुई भाइ छोरा थियो क्या, दुई भाइ छोरा पाएको कि अहिले त्यसकोमा छोरा छ छुट्टिया दुई भाइ छ।
ए अँ
एउटा जेठो चाहिँ एउटा ल्याएको कसमथलाबाट ल्याएको अरे, कान्छाले उता लप्चनमा ल्याएको ठुलो बाघीतिर।
ए। ए हो र? ए।
नानी छ सानै, नानीलाई छोडेर गएको।
ए। ए।
त्यो माइत छोडेको थियो अरे कि नानी त्यहाँबाट।
ए उतै माइतैबाटै भागे?
माइतबाट भागेको अरे।
अँ।
भान नि घरबाट भान खोजेको अरे, नदिएको अरे घरबाट।
ए अँ। अँ।
त्यसले न्यु माइत हिँड्न पाइएन भने त म माइत जान्छु भने न्यु पारेर गएको अरे त्यहाँबाट।
ए बाटैबाट हिँडे।
उतै माइतबाट भागेका।
ए कता गएछन् त?
कति कुनि कता गयो कता उतै कता दियो त्यो बुटोलले कता आएको अरे।
ए। ए
सबै।
दाईहरू
हाम्रो त अब ठुल्दाले मऱ्यो, ठुलाले बिहा नगरेर मरेको।
दाईहरू चार भाइ। ए त्यो बिहा नगर्नु भएको ठुलो दाई हो जेठो चाहिँ नि?
ठुल्दाले बिहा नगरेर मरेको, सानोदाइले घर राना छोरी ल्याएको।
अँ।
अनि माल्दाइले घरती छोरी ल्याएको।
ए।
अनि तिनी मरे, भाउजू मरे, दाइ मात्रै छन्।
ए अँ। साइला। ए कान्छा कान्छा।
अनि सानो दाइ पनि मरे, सानो भाउजू पनि मरे।
ए।
अब एउटा भाइ छ त्यही,
त्यही दुर्गा सर, दुर्गा मास्टर।
एउटा भाइ र त्यही मालदाइ छन्।
ए।
मालदाइ छुट्टिएर बसेको नि, भाइ छुट्टिएर बसेको सबै।
ए अँ। ए छुट्टा छुट्टै हुनुहुन्छ।
अलग अलग बसेको आफ्नो घर।
म त धेरै भयो नगएको त्यहाँ, उहिले नै हो गएको।
दुर्गा सर भन्थे मेरो पाला दुर्गा सर।
अँ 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 उहाँलाई चिन्छु मैले।
त्यसले अहिले उताको बनाएको कि घर।
यता बढेर बनाउनु भयो, यतै झर्नु भएको उहाँ?
घर बनाएको, जग्गा यतै छ, घर छ तर घर।
अँ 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 उहाँ यतै झर्नु भएको? ए।
आफूहरू त उतै बसेका छन्, बुढाबुढी त यहाँ छोरीहरू छन्, दुई बहिनी छोरी।
ए। ए दुई बहिनी छोरीहरू हो उहाँको?
एउटा छोरी बिहा भयो कान्छाको, एउटाको बिहा भयो होइन, 14मा पढ्दैछ के अरे
अँ। ए अँ। ए। ए।
कुन्नि पोहोर 14 पढ्दैथ्यो, अहिले पास भयो के गर्ने फोनै गरेन घर।
ए जेठी चाहिँ नि कता बिहा भयो त त्यसो भए?
जेठी एउटा लम्सरामा,
ए उतै डाँडापरि नजिक पऱ्यो तपाईँहरूलाई, तपाईँहरूको भेगलाई उता डाँडापरि नजिक पऱ्यो।
ए लम्सरामा उता के भन्छ अरे एकटेल बजार उता।
डाँडापरि नजिक पऱ्यो तपाईँहरूलाई उता,
डाँडा
हाम्रोतिरकोलाई अलिक टाढा पर्छ।
हो के अरे ए बाले घर बनाइदिएछन् के अरे, त्यही बस्यो नि त्यही घरमा।
ए अँ अँ।
अब यताले हेर्नु पऱ्यो, हेर्नु पऱ्यो घर।
अँ अँ। ए जेठी नानी छोरी नै यतै बस्छन्?
कान जेठी कि दुई बहिनी बस्यो भने कान्छीको बिहा भयो होइन, जेठीको बिहा भएको के अरे अब कान्छा कान्छी उतै बस्छन् पाहाडमा,
ए। अँ अँ। अँ अँ अँ। ए उतै पाहाड बस्नुहुन्छ उहाँहरू?
यहाँ छोरीहरू बस्छन्।
ए छोरीको ठुलीको नानीहरू होला नि त?
एउटा छ जेठीको
ए पढाउने होला, यतै पढाउने होला।
पढाउने
बुढाले के गर्छन् त फेरि?
बुढा त उता बादेश।
ए विदेश जाने आउने होला। ए त्यसो भने घडेरी किने होला यतै। ए।
छोरीको एउटा छोरा छ कान्छाको, त्यो लाउरे भएको त्यो पनि।
अँ। ए के अरे?
दुई बहिनी छोरी एउटा छोरा
ए के अरे?
दुर्गाको।
दुर्गाको कति अरे?
दुर्गाको एउटा छोरा र एउटा दुई बहिनी छोरी।
ए छोरा पनि हो दुर्गा सरको? एउटा छोरा हो।
कान्छाको।
ए ए।
अनि मान्दाइको छोरा थियो अरे, दुईवटा छोरा थियो अरे, सबै तिनीहरू मरेको अरे सानैमा त।
ए अँ। उम्,
छोरीहरू छन्, तिनीहरूको सबै बिहा भयो।
अँ। अँ।
अब भाउजू बित्नु भयो, मान्दाइमा त्यही छोरीले हेर्ने
अँ अँ। ए।
पकाउने खुवाउने गर्छन् त्यो छोरीहरूले।
ए।
अनि बुटोल बसेको अरे एउटा छोरी।
ए बुटोलमा हुनुहुन्छ? ए।
माल्दाको।
ए ए।
ए बुटोल बसेको अरे, काम गर्ने त्यही पैसा पठाउने गर्छ अरे बा माल्दालाई।
अँ। ए ए मैले चिन्दैन, लुम्पिकीहरू धेरै छन्।
पहिला पहिला त थाहा हुन्थ्यो, आजकल त कति छन् नानीहरू।
अब पहिला पहिला त उठ्ने
पहिला पहिला त म त सबै गन्थेँ कि हिसाब गर्थेँ, आजकल त धेरै धेरै भयो नि त।
हो र। छोरी धेरै भयो, छोरी जान।
अनि होइन, यहीँ बुटवल आएको कि हिसाब राख्थेँ कि।
अँ
अहिले त धेरै छन् नि त नानीहरू नि। अब हामी त बुढो भइयो नि त, उमेर अलिक पुग्यो, अब काममा व्यस्त पनि भइयो होइन।
अँ
पहिला पहिला त थोरै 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 भइन्छ, हिसाब गर्न सजिलो हुन्थ्यो।
अँ अँ त्यही भएर कान्छाले पढ्दा आफै त पढेर पढेको नि कता कता गरेर काम गरेर टाढो घर नलिएर टाढो घर बस्नुपर्छ भने त्यसले उसले कता कताको गएर उतै काम गरे नि त उतै पढ्दै गरे टाढो 10मा पढ्यो के हो उता।
आजकल त गाह्रो छ नि त। अँ अँ
तर फेरि घर आएर फेरि घर आएर फेरि घर आएर फेरि खर्च पानी बनाएर उतै बस्न जाने, फेरि उतै पढ्न।
ए
10 पास 11 पास पढ्यो क्या त्यसलाई। 11 पास गरेर त्यहाँबाट मास्टर।
कति पढ्यो? मास्टर हुनुभयो, थाहै हुनुभयो, पेन्सन पकाउनु भयो। अहिले त जाति छ, ठिक छ अहिले त।
अहिले पेन्सन पकाएर बसेको छ।
अँ अँ अहिले त पेन्सन पकाएको आनन्द भयो।
अँ अँ
अब छोरा छोरी, छोरा कत्रो छन् त त्यसो भए?
कान्छाको छोरा एउटा लाउरे भएको कि 4 3 छुट्टी आयो कि 4 छुट्टी आएको।
अँ ए हो, ए जेठो भइछ के हो?
अँ जेठो सानो दाइको छोरा हो ऊ।
ए
सबै मातेर हिँडेको सबै, कोही अल्छिया बसेर गर्छन्, उसको घर छोडेर उता अल्छिया बसेको जेठो चाहिनेले, जेठो छोराले।
अँ अँ
कान्छोले ए माइलोले उता बम्बई।
अँ
कान्छो पनि अहिले उतै गएको।
ए कान्छाको।
कान्छाले गोस्कोबाट ल्याएको के अरे डरे छोरी।
ए
उयो गोस्को पर पर सँगै आएको दुइटै पर भेट।
अँ के अरे के अरे
कान्छाको छोरा ए छोरीहरू यहीँ पढेर बसेको के।
अँ अँ कताको लाउरे हो त दुर्गा सरको छोरा?
अरू कान्छाको
अँ कान्छाको
कुनै ऊ आर्मी के हो के अरे।
इन्डियाको कि नेपालको? नेपालको कि इन्डियाको आर्मी हो?
नेपालको, इन्डियाको।
इन्डियाको हो? ए अँ अँ दुर्गा सरलाई त चिन्छु, राम्रै चिन्छु मैले, उहाँले पनि चिन्नुहुन्छ।
आफै पनि त
अहिले धेरै भयो भेट नभएको, धेरै हो, देख्न मन त लाग्छ।
त्यसैले त पारेको बेला पढायो, पढाएर सबै छोरा छोरीलाई नि 11, त्यो कान्छीलाई अलि धेरै पढाएको, त्यसलाई पढ भनेर भनेको कि माने छैन अरे।
अँ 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 अँ
अब पढेन भने पैसा लिएर लाछ भनेर सानोले।
सानोले? ए नपढेर बस्नुभएको छ?
1300 13 13 14मा पढेर 15मा आयो अरे अहिले।
ए ए
त्यसले अब उता अन्त कता जाने भने अरे
ए विदेश जाने होला त्यसो भए, लाहुर।
विदेश। अँ
आजकलको केटाहरू केटीहरू लाहुर त हो नि अब सबै, पासपोर्ट बनाउने लाहुर जाने, बा आमालाई टेन्सन फेरि।
अँ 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 बा आमालाई पाल्छ कि आज त के छोरी जाने त।
अनि अब पैसा नि त खर्च हुन्छ नि, विदेश जानु पऱ्यो भने त, अनि बेसी नै खर्च हुन्छ त।
अँ हाम्रो त्यो गुटु माइली जेठानीको छोरीले यी उसमा के भन्छन् अरे, तिनीको एउटा छोरी दुई भाइ छोरा छन्।
ए अँ
त्यसको छोरीले आफैले नोकरी गरेर आफ्नो बिहा आफैले गरेको खर्च,
ए ए
तर आफैले खर्च गरेर अझै पनि उतै अमेरिका छ।
ए अमेरिका?
अँ छोरी आमालाई पैसा पठाउने, घर अर्कै पठाइन्छ।
ए ए
बिहा भयो पोहोर,
ए अँ कता बिहा, कताकोसँग बिहा गर्नुभयो?
उयो बुटोल बिहा भएको।
ए बुटवल। ए राम्रो गर्नुभएको रहेछ नि त।
त आफ्नो बुढालाई नै अब उतै झिकाउने।
ए ए बुढा।
ए होइन, हाम्रो सेटेर भान्जा त हुनुहुन्छ दुबई।
ए दुबई। ए
अब दुबई छन्, तर अब उता फेरि त्यो छोरीले तान्ने फेरि उता पछि।
अँ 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 ए ए उतै जान्छ होला नि तपाईँको छोरा नि फेरि सेते जाने हो अरे? ए मिल्यो भने जाने होला। ए
त्यही भएर सबै आफ्नो आफ्नो मान्छे सबै ताने कि
अँ ठिकै छ।
तान्छन्, बन्दोबस्त गर्छन्, गर्नेले गर्छ, किन गर्ने गरेको
गर्नेले गर्छन् के अरे, नगर्नेले गर्दैनन्। खाने मात्तिने मात्रै गर्छन् कोही त।
हाम्रो। ए हाम्रो कान्छाले रक्सी खाने, टाढा पैसा कमाएको पैसा घर आयो, टाढा बुढीलाई थोरै पैसा दिने, आफैले राख्ने, टाढा रक्सी खाने, टाढा आएको मान्छेलाई सबैलाई रक्सी खुवाउने, मासु भटेर गर्छ।
दानी हैज, दानी हैज।
त्यही भएर यो छोराहरूलाई त नगर्ने,
अँ बाबु टाठो रहेछन्, पढ्न राम्रो छ अरे पढाइ।
पढ्नलाई त टाढो भयो कि घर।
के पढ्ने हो भनेको, अब खै के पढ्ने हो भन्दै थिएँ।
त्यही भनेको कुन्नि के।
त्यही दिदीले अब भन्ला नि, मिलाउला नि यिनले। छोर।
पढ्न त पढे, आफ्नो बाउहरूले जम्मा 6 पढेको, ठुलो छोराले 9मा हो, 9मा पढेको त्यो ठुलो छोराले।
ए ए अँ
त्यसले सानो झोलीको तास हिँड्ने, तास खेल्न हिँड्ने, ढोलीको तास चाहिँ स्कुलमा जाँदाखेरि लुकी लुकी त्यही गरेर बिग्रेको काम छ।
अँ ए
जेठो सानै बाजे काम गर्थ्यो फेरि सिधा।
अँ अँ अँ
त्यही भएर घर पनि यहाँ आएर घर पनि कति पैसा पठाउने, त्यहाँबाट घर आएर छुट्टी आएर पनि बस्न थपक्क बस्ने, पाना मास्ने, झाडु पोछा लाने।
ए अँ
तैँले गर्नु परेन, हामीले गर्छौँ भनिदिन्छु। त बस भनेको कता बस्ने, अब म कता ल्याउँदा पनि भन्छ, तिमीहरू बस भन्छ,
ए अँ
सिधा खालको मान्छे।
अँ सिधा आइछ।
जान रक्सी खान्न,
ए जाँड रक्सी चुरोटहरू केही नि खानुहुन्न?
जान रक्सी खान्न, खैनी खान्न,
ए
भोला खान्न।
ए
अर्को कान्छोले भोला खाने, भोलाले त अन्त सहीलाई सबै बाँड्ने दिएको।
साथीभाइलाई सबै बाँड्नु आइछ। ज्ञानी खालको रहेछ सबै। रक्सी नि बाँड्ने, खैनी सैनी नि बाँड्ने, खुलाउने, अनि साथी धेरै बनाउने, साथी धेरै बनाउने।
त्यही भएर ठुलो छोराले भन्छ के, मेरो जागिर पनि छैन, मलाई कसैले रुचाउन्नन्, साथीले मलाई कसैले रुचाउन्न, खाए घर नखाए घर भन्छ, छिमेलाई त रुचाउँछ के अरे भन्छन् कान्छोलाई त।
ए खिमे हो कान्छा छोराको
त्यो गयो घर, इन्डियाबाट घर गयो भने उहाँ झोला बोक्न गाह्रो जान्छन् अरू साथीहरू।
साथीहरू खुलाउने भएको रमाइलो।
टाढा आउँछन् त्यो घर दुई तिनजना भएर आउँछन्, लौ लाउरेलाई लिएर आएको भरे बोकेर भन्छ।
रमाइलो रहेछ, रमाइलो खालको हुनुहुँदो रहेछ।
त्यहाँ कान्छी रिसाउँछ, यो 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 झोले, यो झोले ठमक्क उतै नबसेर इन्डिया भनेर सराप दिएर
भोक लाग्यो तपाईँलाई?
खान्छ ल
भोक लाग्यो?
ला होइन झन् खाए
के खान पाएको कि खा छैन? होइन म खा छैन, यतिको ला छैन।
भोक लाग्ला। मैयाले उहाँ टेप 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 बनाएर बनाएको चाहिँ बिहान बिहान
तिनी नि व्यस्त छन् अब।
न त खान्छ खान्छ, भात छ होला कि हिजोको
अँ होइन अब खाने हो नि। कति बज्यो?
खाना बनाउनु लाग्यो के हो आमालाई।
आमाले खाना बनाउन लाग्नु थियो।
हिजो फेरि साँझ त्यो आङको मासु कि
अँ अँ हिजो भुटुवा मात्रै।
त्यो जम्मै फेरि डेप्चीमा फेरि पकाए
अँ
गनाउँछ भनेर।
अँ फेरि पकाएर सुत्नु भएको रहेछ तपाईँहरू। अँ त्यही त गफ गर्नुभएको थियो, हल्ला गर्नुभएको थियो, कतिखेर सुत्ने र भने मैले त।
म त अझै अहिले गएर लिएर यसरी लिएर गएको भित्र हामीलाई मलाई भन्नु पर्छ नि, लैजाऊँ भने पर्छ नि, आफूले लिएर गएको र घ्वाप्प चाहिँ उसमा
खसाल्नुभयो?
मासुभित्र आधा मासु।
ए ए
तर भन्नु पर्छ नि भनेको पानी तताएर चाहिँ पानी तताएर राखेको ठुलो कराईमा
ए
तातो पानी तताएर तर मासु बफाएर तर तराएर फेरि पानी फेरि भित्र फ्रिजमा राखेको।
ए सुतेको हो।
तर राति बल्ल सुतेको हामी।
अँ त नि, थाहा पछि त निदाएछु म त, कतिखेर सुत्नुभयो।
हो र।
जाडो भयो, जाडो भयो असाध्यै। म त फेनै लाउनु लाएन, अस्ति पनि लाएन, हिजो पनि लाएन।
तर म त सुतेको त तिनी पनि गयो सुत्न, म पनि सुतेँ। थाहै पाएन म त आज बिहान 10 बज्दा नउठेको म त।
थाक्नु भयो नि त, थाक्नु भयो नि त्यत्रो हिजो।
बिहान उठ्यो भनेको त यिनी यिनी कति दुखेको के।
हिजो धेरै माथि काइलबाहरू भेना यहाँ भान्जा काम तिनटाले मात्रै, मैले अलिकति मात्रै सघाएँ त, धेरै भयो नि त काम हिजो।
त्यही भयो। तर उसो भनेको त बिहान फेरि चिया बनाएर फेरि ल्याइदिएको उठेँ।
मलाई नि आमाले चिया पानी तताएर ल्याइदिएको।
बाहिर चिया पकाएन, पकाएर आमाले यहाँ फुल लगाउन लगाएको छ नि यहाँ यो यहाँ।
अनि
त्यो अस्ति एउटा माथि ल्याएको फुल थियो,
शीत अँ अँ
त्यो फुल उता रोपेछन् बिहान त्यहाँ उसमा पर्खाल बनाएर उठाएर फेरि खर्सानी रोप्ने।
ए ए यहाँ
त्यो उसमा है अर्को फेरि ए के अरे सिर्जनाले पूजा गर्दै अब तपाईँ।
ए तिर्सनाले फोन गर्ने। ल। ए ल ल हुन्छ। कति साले अरे तपाईँ? कति साले अरे?
म
अँ
14 सालहरूको लेखाइदिएको घर माइत यसलाई बुढोले फेरि 16 सालले लेखेको थियो।
अँ ए 14 साले, तपाईँ 16 साले लेखाइदिनु भयो भनेपछि वृद्ध भत्ता खान झन् ढिलो भएछ नि, 2 वर्ष ढिलो भएछ।
माइतको 14।
अनि कति भयो पेन्सन खानुभएको?
पेन्सन त उस्तै कसको हाम्रो पेन्सन त उस्तै भएछ।
तपाईँले कति भएर बित्नु भएको?
पेन्सन भयो थुप्रै,
है
महिनापछि ल्याए पनि भयो।
ए ब्याङ्कमा आउँछ के अरे?
बिहानमा यी आमाको जस्तै हो कि बाबाको जस्तै।
ए ए वृद्ध भत्ता होइन, एकल भत्ता पाउनुहुन्छ के हो?
विधवा भत्ता नि यहाँ 4 नम्बर पाउँछन्।
ए
मेरो 8000।
ए 8000 आउँछ? ए हो र, 8000 8000।
यो 16 साल उमेर गराए बुढोले पहिला नै उमेर टल्न घटाइदिएको के।
अँ अँ तपाईँले एकल भत्ता होला, एकल भत्ता होला। त्यही भएर। वृद्ध भत्ता त खाने बेला भएको छैन नि त, एकल भत्ता। एकल महिला भत्ता के भन्छ। ए
तैँले पाउँछ भत्ता
मैले किन पाउने?
कति पैसा
म त 55, 56मा लाग्छु।
बल्ल? ए पुगेको
म त 28 साले हो, 28 साले हो, तर नागरिकतामा त 29 साले छ।
हो र।
सरहरूले घटाइदिएको लाउरे बनाउनलाई।
नानी त अलि नानी त उमेरले धेरै लेखा भत्ता खान।
अब मगरहरूको लाउरे हुन्छ भनेर स्कुलबाट घटाइदिएको होला नि सरहरूले, थाहा भएन, मैले त पछिबाट थाहा पाएको।
त्यही होला हो र।
लाउरे अब मगरको छोरा अब लाउरे हुन्छ भनेर होला नि त घटाइदिएको रहेछ कि सरहरूले, म थाहै पाइनँ।
ए त्यही होला।
घटाइदिनु भएको 6 महिना जति घटाइदिएको छ कि।
कति साले अरे?
28 साले हो म, 29 साले छ नागरिकतामा,
28 साले हो र। हाम्रो कान्छा कति 18 साले क्या हो।
18 साले। ए 10 वर्षले जेठो हुनुहुन्छ मभन्दा त।
18 साले कान्छा
18 28।
2 साले के हो कुन्निमा कान्छा ए सालदाई।
ए 2 साले। ए
सालदाई ठुल्दाई 5 साले भन्थे कोही पनि कौनलाई ठुल्दाईलाई ए ठुला
ए ठुल्दाई 2 साले होला नि त त्यसो त।
अन्त बिर्सिएँ ठुल्दाई ठुल्दाई नि ठुल्दाईले पनि पाएको होइन कि भत्ता त।
ए ए नपाउँदै बित्नुभयो।
भत्ता नपाउने चाहिँ मरेको पछि हो भत्ता पाएको त अरूले।
ए के कति सालमा हो पनि, धेरै पछि हो।
यो कामीहरूलाई फेरि त्यहाँ लङ्गडा लङ्गडीहरूलाई फेरि 7 वर्ष के लागेको छ फेरि सबैलाई अरूलाई नगर्ने मगरहरूलाई।
अँ अँ अब दलितहरूलाई अलिक होला, त्यहाँबाट अपाङ्गहरूले त गरी खान सक्दैन नि त। दलितहरू अब पहिला पहिला पो दलितहरू भन्थ्यो र अलिकति अलिक कमजोर घरको स्थिति हुन्थ्यो के अरे, आजकल त अब धनी धनी हुन्छन्।
होइन, पहिला पहिला त्यो होला।
त्यही भएर त्यो लङ्गडा उसले पनि पाउने रहेछ कि नबोल्ने लाटाले।
पाउँछन् तिनीहरू त, सक्दैनन् नि त, काम गरी खान सक्दैनन् अपाङ्गहरूले।
तिनीहरूले कति पाएनन्, कति पाउँदैन तिनीहरूले?
हँ? थाहा भएन मलाई कति पाउँछन्।
8,000 त पाउनु होला, त्यही त पाउनु होला कि
पाउँदैनन्, त्यत्रो त पाउँदैनन्, अनि पाउँदैनन् होला। त्यो कति पाउँछन् अब,
त्यसै 4-5 हजार पाएको होला।
कति पाउँछन् थाहा भएन मलाई।
मलाई थाहा भएन, मैले सोधेको छैन। गारेको काले गारेको डुम्बाहरूको छोरालाई पनि त्यसले पनि पाउँछ।
अपाङ्ग हुनुहुन्छ?
बुढी मरेको भएर त्यसले विधवा पाएको होला त्यसले त।
पाउन्न केटा मान्छेले त, केटा मान्छेले त पाउन्न, महिलाले मात्रै।
ए होइन क्या, होइन पाउने रहेछ त्यो पनि लोटेको के अरे, नाजुक भएर, नाजुक भएर त्यसले पाएको कहिले ना।
ए नाजुक भयो, उहाँ त्यही भएर उहाँले त गरी खान नसक्नेलाई दिन्छ होला, अपाङ्ग भत्ता खान्छ, त्यस्तो दिन्छ के सरकारले।
नाजुक छ भनेर बुढी मऱ्यो।
के?
बुढीले रक्सी खाने बेसी, बिहानैबाट उठ्ने बित्तिकैबाट साँझ दिउँसो खाने, तर सिसा त त्यो बोरामा कति हो कति।
अँ त्यही गर्नुहुन्थ्यो अरे।
कमाइ समाइ छैन गर्ने, बुढोको काम गर्न सक्दैन, खुट्टा यसो गरेर हिँड्छ यसै, तर यसै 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 खुट्टा।
के अपाङ्ग प्यारालाइसिस हानेको?
अँ मिरमे काम गर्नु जाँदाखेरि,
ए त्यो नि, ए
मिरमे काम गर्नु जाँदा थाहा पायो होला नि।
गाडीले हानेको।
अँ अँ गाडी लानु हो यो टाउको
गाडीले हानेको। त्यो बुटोलमा ल्याउनु भएको थियो कि साँच्चै? बुटोलमा उपचार। हो हो।
यहाँ चिरेको,
अँ
त्यो मुख पनि बाङ्गो हुने थियो यहाँ त,
अँ
बाङ्गो बाङ्गो मुख, त्यो धेरै दुःख पायो नि।
हो, धेरै दुःख पाउनुभयो नि त, धेरै दुःख। हस्पिटल धेरै राख्नुभयो।
त्यस्तो मान्छे कसरी बाँच्ने?
अँ
बा पनि मऱ्यो, काम गर्ने मान्छे, कारोबारी मान्छे।
बुढीले रक्सी खाने। अनि
अब बुहारी जान रक्सी खाएन, उनीहरू डुलाई पनि त्यस्तै जान रक्सी खाने, बुढी पनि डुलाई पनि
अनि अनि
थिएन।
के छोराछोरी छन् कि छैन?
फुलामी छोरी हो के अरे उताबाट ल्याएको डोमबाटो डुलाई के
अँ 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 के अरे छोराछोरीहरू छन्? छोराछोरीहरू छन्?
छोराछोरी त्यही एउटा छोरा त छन्, छोरी छैन।
ए
त्यही हो, छोरा भयो छ भन्नु पऱ्यो। त्यो लङ्गडा छोरा,
होइन, तिनी लङ्गडाको छोराछोरी छन्?
त्यो लङ्गडाको छैन, नभएको त
ए ए छैनन्। ए
छैन।
ल, तपाईँलाई भुलाएँ मैले त।
अँ बोलायो भने त जा भित्र भात खान, म यहाँ सरले बोलाएको मलाई।
तपाईँ नाम के अरे साँच्चै?
मेरो नाम किन नाम फेरि
अँ होइन, नामै थाहा छैन मलाई, त्यही भएर क्षमा मात्रै हँ?
पर नै भयो, अप्ठ्यारो मेरो नाम त अप्ठ्यारो छ।
के हो? के कसरी?
घाँस लिएर आएको
घाँस ल्याए। कस्तो अप्ठ्यारो छ भन्नु त?
हेर न किन
होइन, ऊ गर्न लाग्यो कि मैले नाम
भयो परेन।
होइन कि नाम त्यो दुर्गा सरको मात्रै थाहा छ, अरू दाईहरूको पनि थाहा छैन। तपाईँको पनि थाहा हो कि
हेर त यसले के
होइन कि? के रे
किन खोजेर
के रे के तरामु
तर म
के रे?
नाम त कलिमती हो के रे।
राम्रो त रहेछ नि कलिमती र हो त नि।
अँ छ अप्ठ्यारो भन्छन् सबैले, के अरे भनेर, तर
गाउँमा त्यही त हुन्छ नि, त्यसै त हुन्छ नि, कलिमती कली कली मात्रै नि भन्छन् होइन, कलिमती राम्रो त रहेछ नि।
का यसो
सिंजाली, सिंजाली ईश्वरी
कलिमती भनेको काली ए क के हो भन्छन् क्या अप्ठ्यारो।
काली काली भन्छन्।
अनि काली भन्छन् अरूले नाम लेखाउला नबुझेर होला।
ए अँ अँ अँ
कलिमती के भनेको त कालीमती भन्छन्।
त्यो नबुझेर।
अस्ति आफूसँग त्यही भनेको त कलिमोटी भनेको त झन् कालीमोटी भनेको बनाइदिएको झन्।
ए। ए।
म त त्यही कलिमोटी भनेको त कालीमोटी भने सुन्थेँ, त्यही भएर भनेपछि।
ए, बिगारिदिँदो रहेछन्। ए, त्यही भएर अप्ठ्यारो बनेको रहेछ।
फेरि त्यसलाई मेटेर फेरि अर्को बनाइदिएँ।
ए।
कलिमोटी भनेको त कालीमोटी बनाइदिएछ।
ल ल, केलाउनु एकछिन, अब खाना खाने बेला नि हुन ल ए बाबु।
जा जा, अन्नास खान्छ। होइन, नाम त मेरो।